टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई।
प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा मौसमी कारणले कतिपय हिमाली भेगमा फागुन 21 गतेपछि पनि चुनाव हुन सक्ने प्रधानमन्त्रीको संकेत। उनका एकजना सल्लाहकार भन्छन्,
त्यही दिन कुनै स्पेसिफिक ठाउँको कहीँ समस्या हुन्छ भनेदेखि त्यही निर्वाचन आयोगले नै त्यसको वैकल्पिक व्यवस्थापन गर्छ।
नेपाली कामदारकै निम्ति इपिएसको नियम फेर्न दक्षिण कोरियाले अस्वीकार गरेको बताएपछिका चिन्ता।
यो समस्या त फेरि बढ्दो हुन्छ। अर्को पालि भयो भने पनि धेरैले जाँचिन्छ, धेरै पास हुन्छ, तर एक्चुअल काम पाउने चाहिँ थोरै मान्छेले हुन्छ।
एक विज्ञसँग कुराकानी र रुसद्वारा युक्रेनका ऊर्जा केन्द्रहरूमा सयौं क्षेप्यास्त्र र ड्रोन हमला। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आबुधाबीमा आफ्नो वार्ता टोलीले गरिरहेको काममा परिवर्तन गर्नुपर्ने बताएका छन्। रुसले युक्रेनको ऊर्जा केन्द्रहरूमा आक्रमण गरेको रातपछि उनको त्यस्तो भनाइ आएको छ, जस क्रममा कीर्तिमानी संख्यामा बलिस्टिक क्षेप्यास्त्रहरूका साथ निकै शक्तिशाली आक्रमण गरिएका थिए। युक्रेनको राजधानी किएभबाट बीबीसीकी सारा रेन्सफोर्ड भन्छन्,
With dozens of missiles and hundreds of drones, this was the biggest attack of the year on Ukraine's energy sector.
दर्जनौं क्षेप्यास्त्र र सयौं ड्रोनहरूबाट युक्रेनको ऊर्जा क्षेत्रमा गरिएको यो नै यस वर्षको सबैभन्दा ठूलो आक्रमण हो। हमला भएको हिजो राति तापक्रम -20 डिग्री सेल्सियस झरेको थियो। दोस्रो चरणको वार्ता भोलि हुँदैछ। प्यारिसमा अभियोजनकर्ताको कार्यालयले फ्रान्सको राजधानीमा रहेको एलन मस्कको सामाजिक सञ्जाल प्लेटफर्म एक्सको कार्यालयमा खानतलासी गरिरहेको बताएको छ। एल्गोरिदमको सम्भावित जालसाजी बारेको अनुसन्धान सन् 2025 को जनवरीमा सुरु भएको हो। एक्सको एआई च्याटबोट ग्रोक बारेको गुनासोपछि उक्त अनुसन्धानको दायरा फराकिलो बनाइएको छ, जसमा एक्स बालबालिकाका अश्लील तस्बिरहरू राख्नेमा संलग्न छ वा छैन भन्ने लगायतका विषयहरू छन्। अभियोजनकर्ताको कार्यालयले मस्क र एक्सका पूर्व प्रमुख कार्यकारी लिन्डा याक्रिनोलाई अप्रिलमा प्रश्नहरूबारे स्वैच्छिक बयान दिन आदेश जारी गरेको छ। एक्सले अहिलेसम्म टिप्पणी गरेको त छैन, तर पहिले उसले यस विषयमा कुनै गलत काम नगरेको भन्दै आरोप अस्वीकार गरेको थियो र अनुसन्धान राजनीतिक रूपमा प्रेरित भएको बताएको थियो। रुसले म्यानमारको सत्तारूढ जुन्तालाई उक्त देशको सुरक्षा, भौगोलिक अखण्डता र सार्वभौमिकताको रक्षाका लागि चौतर्फी सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपिदोको भ्रमणको अन्त्यमा रुसका शीर्षस्थ सुरक्षा अधिकारी सर्गेई सोइगुले म्यानमारको हालैको चुनावको प्रशंसा गरे, जसलाई पश्चिमा देशहरूले ढोङ भन्दै खारेज गरिदिएका थिए। म्यानमारका शासक जेनरलहरू देशव्यापी विद्रोह नियन्त्रण गर्न रुसमा निर्मित जहाजहरूमा निर्भर छन्। सिरियाली संचार माध्यमहरूका अनुसार गत साता भएको सम्झौता अन्तर्गत सरकारी सेना पूर्वोत्तर इलाकामा रहेको कुर्द बहुल सहर कामिस्लीमा पस्न थालेका छन्। शान्तिपूर्ण हस्तान्तरण सुनिश्चित गर्न कामिस्लीमा कर्फ्यू लगाइएको छ। उक्त सम्झौताले सिरियाली क्षेत्रलाई एकीकृत गर्ने र अन्ततः कुर्द फौज र संस्थाहरूलाई समाहित गर्ने लक्ष्य लिएको छ। र विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले अफगानिस्तान, सुडान, गाजा र हेटी लगायत विश्वभर आपतकालीन मानवीय सहायताको निम्ति 1 अर्ब डलर सहयोगको आग्रह गरेको छ। आफूले दिने वैदेशिक सहायता खर्च घटाउने वासिङटनको निर्णयले उक्त संगठन विश्वव्यापी कोषमा आएको अभाव पूर्ति गर्न संघर्षरत रहेका बेला त्यस्तो आग्रह गरिएको छ। विगतका वर्षहरूको तुलनामा सहयोग मागिएको रकम सानो भए पनि संयुक्त राष्ट्रसङ्घको उक्त स्वास्थ्य निकायले 25 करोड जनसङ्ख्या तत्काल मानवीय सहायता आवश्यकता पर्ने अवस्थामा रहेको अनुमान गरेको छ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
तपाईलाई स्वागत छ।
प्रधानमन्त्री सुशीला कार्कीले मौसमी अवस्था हेरेर अत्यधिक चिसो भएका खण्डमा हिमाली जिल्लामा उनकै शब्दमा अर्को पटकमा निर्वाचन गराउन सकिने बताएकी छन्। तोकिएकै मिति फागुन 21 गते देशभर निर्वाचन हुने बताउँदै आएकी कार्कीले आज पूर्वी नवलपरासी पुगेर त्यस्तो संकेत गरेकी हुन्। तर उनले त्यसका प्रारूप वा परिस्थितिको मूल्याङ्कन कसरी गरिन्छ भन्ने बारे थप खुलाइनन्। उनले भनिन्,
कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ। त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ जसरी पनि हुन्छ। यो कुनै सोचेको बेलाको त होइन। कसलाई थाहा थियो कि 23को घटना घट्छ, 24को घटना घट्छ अनि यत्रो दहशत हुन्छ भन्ने त कसलाई थाहा थियो।
खास गरी सम्भावित हिमपात र मौसमी बसाइसराईका कारण सरकारले तोकेकै मितिमा हिमाली र उच्च पहाडी जिल्लामा मतदान गराउन कठिन हुने चिन्ता यसअघिदेखि नै व्यक्त हुँदै आएको सन्दर्भमा प्रधानमन्त्रीले दोस्रो चरणको चुनावी सम्भावनाबारे मुख खोलेकी हुन्। चुनाव आउन 30 दिन बाँकी रहे पनि निर्वाचन सामग्री र मतपत्रको ढुवानी केही साता अघिबाटै गर्नुपर्ने भएकाले पनि हिमाली भेगमा तोकिएकै मितिमा चुनाव हुनेमा अझै कतिपयको सन्देह पाइन्छ। तर आफूहरूले मौसमी पूर्वानुमानहरू केलाउने काम गरिरहेको बताउँछन् निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई।
जल तथा मौसम विज्ञान विभागबाट मौसमको त्यति बेलाको फोरकास्टहरू हामीले मागिरहेछौँ। त्यति बेला प्राकृतिक विपत्ति नै आयो भने के गर्ने भन्ने फरक विषय हो, तर नर्मल अवस्थामा सबै ठाउँमा मतदान तोकेकै ठाउँमा हुन सक्छ भन्ने विश्वासका साथ आयोगले काम गरेको छ। जहाँसम्म सामग्री ढुवानी लगायतका विषयका कुरा गर्नुभयो, यसै पनि हामीसित सामग्री ढुवानीको कार्ययोजना छ र त्यो अनुसार हामीले जिल्ला सदरमुकामसम्म पुर्याउँछौँ र जिल्ला सदरमुकामबाट मतदान केन्द्रसम्म पुर्याउने कुरामा पनि धेरै लामो दूरी हिँड्ने बाटो कठिन भएको ठाउँमा आवश्यकता अनुसार हेलिकप्टर लगायतका साधनहरू प्रयोग गर्ने त्यो विगतका निर्वाचनदेखिकै अभ्यास हो, अहिले पनि त्यसले निरन्तरता पाउँछ।
पहिलो पटक फागुन 21 बाहेकका दिनमा पनि कुनै ठाउँमा मतदान हुन सक्ने संकेत गरेकी प्रधानमन्त्रीको यस भनाइको अर्थ के हो भनेर हामीले उनका प्रेस सल्लाहकार रामबहादुर रावललाई सोधेका छौँ।
उहाँको भनाइ प्रष्ट नै छ, हामी चुनाव कुनै पनि हालतमा तोकिएको मितिमै गर्न तयार छौँ। फागुन 21 गते नै निर्वाचन हुन्छ, देशैभरि एकैचोटि हुन्छ र त्यो दिन कुनै कारणले मतदान हुन सकेन भनेदेखि त्यो ठाउँको जहाँ समस्या हुन्छ त्यो ठाउँको अर्कोचोटि निर्वाचन आयोगले अर्को व्यवस्था गरेर भए पनि चुनाव गराउँछ।
त्यो भनेको चाहिँ उहाँले अहिलेसम्म एकै पटक हुन्छ भन्ने एउटा कुरा दोहोऱ्याइरहनु भएको थियो, पहिलो पटक यसरी दोस्रो चरणको पनि हुन सक्ने भन्ने सङ्केत गर्नु भएको छ। त्यो भनेको चाहिँ पुरै हिमाली भेगको या उच्च पहाडी या हिमाली भेगको हुन्छ कि सम्बन्धित कुनै जिल्ला या कस्तो त्यो परिस्थिति आइहालेको अवस्था चाहिँ कस्तो हुन्छ?
चरण भनेर दोस्रो चरण भनेको होइन र योभन्दा अगाडि उहाँहरूले जुन रूपमा व्यक्त गर्नुभएको थियो चुनावको पक्षमा दृढता, त्योभन्दा आज कुनै पनि हिसाबले फरक बोल्नु भएको छैन। उहाँले कुनै कारणले कुनै ठाउँको चुनाव रद्द गर्नु पर्यो अथवा कुनै कारणले त्यहाँ बाधा पुग्यो भने दोबारा, उहाँको शब्दमा भन्दा दोबारा चुनाव हुन्छ, त्यो ठाउँमा अर्कोचोटि चुनाव हुन्छ भन्नुभएको हो।
तर रावलजी, यो एउटा परिस्थिति त देखा परिरहेछ नि, किनकि गाउँहरू रित्तिरहेछन् होइन, अझै पनि मौसमी बसाइसराई गरेर तल झर्ने मान्छेहरू फर्किसक्ने परिस्थिति नबनिरहेको भन्ने कुराहरू पनि छ। यो चिन्ता अब कुनै नयाँ पनि होइन, अलि अगाडिदेखि नै देखा परिरहेको अवस्था हो। अब त्यस्तो अवस्थामा चाहिँ कस्ता प्रारूपहरूमा चाहिँ प्रधानमन्त्रीको शब्दमा दोबारा चुनाव हुन सक्छन्?
अझै हामीसँग एक महिनाको पुरा टाइम छ। यो अवधिमा मौसम के कसो हुन्छ भन्ने कुरा बिस्तारै थाहा हुँदै जाला। अहिलेसम्मको परिस्थिति हेर्दा चुनाव कहीँ पनि सार्नुपर्ने अथवा अर्को चोटि गर्नुपर्ने भन्ने देखिएको छैन। जहाँ प्राविधिक कारणले अथवा त्यही दिन कुनै शान्ति सुरक्षाको कारणले अथवा विपदको कारणले काहीँ कुनै स्पेसिफिक ठाउँको काहीँ समस्या हुन्छ भनेदेखि त्यही निर्वाचन आयोगले नै त्यसको वैकल्पिक व्यवस्थापन गर्छ।
अब त्यस्तो अवस्थाको मूल्याङ्कन चाहिँ कहिलेसम्ममा गरिन्छ? किनकि फागुन 4 गतेदेखि त अब चुनावी प्रचार प्रसारका मिति पनि तोकिएको अवस्था छ। के सोचिया छ?
फागुन 21कै चुनावको तयारीको लागि सबै पक्ष जुटिरहेका छन् र त्यही दिन थाहा हुन्छ कि कहाँ कहाँ समस्या हुन्छ भन्ने कुरा। यदि कहीँ समस्या भएछ भने त्यसका लागि अर्को व्यवस्थापन हुन्छ। त्यसकारणले अहिले त्यसतिर वैकल्पिक व्यवस्थापनतिर सोच्नुपर्ने अवस्था बनेको छैन। प्राविधिक तयारीका हिसाबले सबै निकाय आफ्नो हिसाबले तयार छन्।
आजै पनि प्रधानमन्त्रीको पत्रकारहरूसँग गरेको कुराकानी सुन्दाखेरि चाहिँ अब केही थोरै ठाउँ भयो भने चाहिँ साधनहरूको प्रयोग पनि गर्न सकिने या धेरै भयो भने चाहिँ परिस्थिति फरक हुने भन्ने सङ्केत उहाँले गर्नुभएको छ नि।
त्यो चाहिँ त्यही दिन थाहा हुने कुरा भएको हुनाले अहिले नै यसो गर्छौँ उसो गर्छौँ भनेर सरकारले केही पनि भनिसकेको अवस्था छैन। प्रधानमन्त्रीज्यूले पनि त्यही नै दृढतापूर्वक उहाँले बारम्बार दोहोऱ्याएर नै भन्नुभएको छ, फागुन 21 गते नै चुनाव हुन्छ, त्यो दिन गर्नै पर्छ। यो चुनाव यसपालिको मतदान शान्तिका लागि मतदान गरिदिनुहोस् र हामी अब यो खुड्किलो पार गऱ्यौँ भने हामी अर्को रूपान्तरणको अर्को चरणमा प्रवेश गर्छौँ भनेर आम समुदायलाई पनि अपिल गर्नुभएको छ।
उनी थिए प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावल। अर्को विषय, रोजगारीका निम्ति दक्षिण कोरिया लैजाने नेपाली कामदारकै निम्ति रोजगार अनुमति प्रणाली EPS को विद्यमान नियममा परिवर्तन गर्न नसकिने कोरियाली पक्षले नेपाललाई जवाफ दिएको छ। वैदेशिक रोजगार विभाग र सोल स्थित नेपाली दूतावासका अनुसार त्यसैले अब भाषा परीक्षा उत्तीर्ण भएपछि त्यसले मान्यता पाउने म्याद 2 वर्ष मात्र कायम रहने भएको छ। यो सँगै भाषा परीक्षा उत्तीर्ण भएर कोरिया जाने पर्खाइमा रहेका धेरै नेपालीहरूको कोरिया जान पाउने म्याद सकिने देखिएको अधिकारीहरूले बताएका छन्। भाषा परीक्षा उत्तीर्ण भएर रोस्टरमा रहेकाहरूको म्याद थपिनुपर्ने, काम गर्ने क्षेत्र परिवर्तन गर्न पाउनुपर्ने लगायतका माग अगाडि सार्दै कयौं नेपालीहरू केही साता यता आन्दोलनरत छन्। रोजगारका आकांक्षी।
मान्छेहरू नेपालमा आन्दोलनमा उत्रदा कोरियाले काठमाडौँमा कार्यरत आफ्ना कर्मचारीहरूको सुरक्षाप्रति चासो राखेको सोलस्थित नेपाली राजदूतले बताएकी छन्। यसै विषयमा हामीले एकजना श्रमविज्ञ गणेश गुरुङलाई सम्पर्क गरी सुरुमा उनलाई यस निर्णयले पार्न सक्ने प्रभाव के कस्तो हुन सक्छ भनी सोधेका छौँ।
यसको प्रभाव के हुन्छ भने एउटा कुरा कोरियामा गएर काम गर्नको लागि ठुलो क्रेज छ अहिले। हाम्रो युवाहरू 10+2 गरेका गाउँ गाउँका शिक्षकहरूले पनि भाषाको तालिम लिएर पढेर जाँच दिएर पास भएर बसेको हो। यिनीहरू कुनै पनि बेलामा जानुपर्छ भन्ने मनस्थितिमा बसेकाहरू हुन्। अब यो क्रेजलाई हामीले रोक्न चाहिँ सकिराखेको छैन, किनभने कोरियामा जुन उसले तलब र सुविधा पाउँछ त्यो तलब र सुविधा बराबरको काम चाहिँ उसले नेपालमा पाउँदैन वा अन्य देशमा पनि उसले पाउने सम्भावना नभएको हुनाले उसलाई त्यही जान मन छ। तर समस्या के भन्यो भने उसको नाम उसको कम्पनीले उसलाई छानिदिएन। त्यो हुँदाखेरि हाम्रो युवाहरूको लगानी डुब्ने सम्भावना भयो एक। अर्को यो जाने यसरी अब पास गरेर बसेकोहरूको चाहिँ मनोविज्ञानमा प्रभाव पर्ने भयो। यिनीहरूले त सबै काम छोडेर कुनै पनि बेला मलाई डाक्न सक्छ भनेर तयार भएर बसेकाहरू हुन्।
फेरि जाँच दिन खोज्यो भने अतिरिक्त आर्थिक भार थपिन्छ हैन त?
जरुर एकदम थपिन्छ। कोरियाले हामी 17 देशबाट ल्याइरहेका छौँ कामदार, तिमीहरूलाई नेपाललाई मात्रै चाहिँ स्पेसल ट्रिट गर्न सकिन्न भन्ने कोरियाको जुन जवाब छ त्यो ठिकै पनि हो। तर के गर्ने, नेपालमा धेरैले तयारी गरेर जाँच दिन्छन्, धेरैले पास भइरहेको हुन्छ, तर कोरियन कम्पनीहरूले कम लिइरहेको हुन्छ। अरू देशबाट यति धेरै चाहिँ लिएको छैन, पास भएर बसेकाहरू छैन। 17 देशमा सबभन्दा बढी कामदार जाने नेपालबाटै हो। फेरि
उसो भए यो समस्याको समाधान कि चाहिँ निश्चित संख्यामा मात्र जाँचमा सहभागी गराएर यो समस्यालाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन नेपालतर्फ?
नेपाललाई गाह्रो छ, किनभने त्यो प्रतियोगितामा त जो पनि बस्न पाउँछ नि, उसको
अधिकारको कुरा पनि हो।
हामीले सीमा तोक्न मिल्दैन। यो समस्या त फेरि बढ्दो हुन्छ। अर्को पालि चाहिँ जाँच यदि भयो भने पनि धेरैले जाँच दिन्छ, धेरै पास हुन्छ, तर एक्चुअल काम पाउने चाहिँ थोरै मान्छे हुन्छ। यो समस्या भइरहन्छ। कोरियन सरकार र नेपाल सरकार बसेर यसलाई एउटा निकास निकाल्नु चाहिँ जरुरी छ।
हजारौंको संख्यामा चाहिँ म्याद सकिने भयो जाँच दिएकाहरूले। यो घटनाबाट के पाठ चाहिँ सिक्न सक्छ नेपालले?
कोरियन भाषामा पास भएर पनि म जान नपाउन सक्छु त्यो तोकिएको अवधिभित्र, यस कारणले म केही न केही वैकल्पिक काम गरिराख्नुपर्छ, मेरो करियर बिग्रिन सक्छ भन्ने कारणले उसले वैकल्पिक बाटो पनि उसले खोजिराखेको भने उसलाई गाह्रो हुँदैन।
उनी थिए श्रमविज्ञ गणेश गुरुङ, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा नेपाल बाहिरको विषय। रुसले युक्रेनका ऊर्जा केन्द्रहरूमा सयौं क्षेप्यास्त्र र ड्रोन हमला गरेको छ। अमेरिकी मध्यस्थतामा दोस्रो चरणको वार्ता भोलि अबुधाबीमा हुँदै गर्दा यी हमला भएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट शरद केसीबाट।
हिजो रातिको आक्रमणपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो वार्ता टोलीले गरिरहेको काममा केही फेरबदलको खाँचो औल्याएका छन्, तर त्यसको प्रकृतिबारे थप खुलाइएको छैन। रुसले युक्रेनको ऊर्जा केन्द्रहरूमा गरेको आक्रमण यस वर्षकै सबैभन्दा भयानक भएको बताइएको छ। युक्रेनको राजधानी किएभ स्थित बीबीसीकी संवाददाता सारा रेन्सफोर्डले भनेकी छन्, हामीले किएभमा मध्यरातपछि पहिलो विस्फोटनको आवाज सुनेका थियौं। त्यसपछि 7 घण्टासम्म रुसले देशभरिका ऊर्जा केन्द्रहरूलाई निशाना बनाएको थियो। राष्ट्रपति जेलेन्स्कीले रुसमाथि शान्ति वार्ता सफल तुल्याउने कूटनीतिक प्रयासलाई सघाउन नभई क्षेप्यास्त्र भण्डारण गर्न र सबैभन्दा चिसो दिनमा आक्रमण गर्ने समय पर्खिन केही समयको निम्ति आक्रमण रोक्ने अमेरिकी प्रस्तावको दुरुपयोग गरेको आरोप लगाएका छन्। बीबीसी संवाददाताका अनुसार दर्जनौं क्षेप्यास्त्र र सयौं ड्रोनहरू मार्फत युक्रेनको ऊर्जा केन्द्रहरूमा हमला गरिएको थियो। जेलेन्स्कीले एक्समा पोस्ट गर्दै आक्रमणमा 70वटा क्षेप्यास्त्र र 450वटा ड्रोनको प्रयोग गरिएको बताएका छन्।